साथीहरू, मैले चाहिँ अहिलेसम्म चाहिँ यो झाँक्री टोली चाहिँ पहिल्यै हाम्रो गाउँमा एकचोटि देखेको थियो, त्यहाँबाट चाहिँ मैले देखेको थिएन, तर आज चाहिँ कति पछि चाहिँ मैले देख्न पाएँ है। कति वर्ष पछाडि चाहिँ मैले यो झाँक्री टोली हेर्दैछु। पहिला चाहिँ हाम्रो गाउँमा पनि माघे सङ्क्रान्तिमा चाहिँ यसरी झाँक्री गुरुबाहरू चाहिँ यसरी नाचेको देखेको थिएँ, तर आज धेरै वर्ष पछाडि चाहिँ यसरी लाइभ हेर्न पाएँ। दोर्ती गाउँपालिका वडा नम्बर 6 सिमी गाउँमा आएर एकदमै खुसी लाग्यो। यो भनेको हाम्रो कला संस्कृति हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, हराउन दिनु हुँदैन। जहाँ पनि हुन्छ यसलाई हामीले सकेसम्म जगेर्ना गर्नुपर्छ। जताततै आजभोलि चाहिँ यो हराउँदै गएको छ नि त। माघे सङ्क्रान्तिको याद आयो साथीहरू, माघे सङ्क्रान्ति अनि एकादशी। साथीहरू, तपाईँले यो चाहिँ कहाँ भन्नुहुन्छ होला होइन, यो चाहिँ अमर ज्योति आधारभूत विद्यालयको यो चाहिँ आज स्वर्ण महोत्सव हो। स्वर्ण महोत्सव दोर्ती गाउँपालिका वडा नम्बर 6 सिमी गाउँमा। आज चाहिँ म सिमी गाउँमा रेशम भाइको थ्रुबाट उहाँ र उहाँ स्कुलको जति पनि हाम्रो टिचरहरू हुनुहुन्छ, अब व्यवस्थापन समितिहरू, उहाँहरू सम्पूर्णले चाहिँ मलाई आज यस कार्यक्रममा चाहिँ बोलाएको थियो। त्यसको लागि चाहिँ म आएकोमा चाहिँ आज म एकदम खुसी छु, किनभने मैले धेरै वर्ष पछाडि यो चाहिँ झाँक्री हेर्न पाएँ।
ल धन्यवाद सोमसरा झाँक्री समूहलाई एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। यस विद्यालयको तर्फबाट हामी झाँक्री गुरुहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद छ यहाँहरूलाई। यस पछाडि लामा गुरुको नृत्य प्रस्तुत हुने भएकोले लामा गुरुलाई पनि म आफ्ना नृत्यको लागि तयारी अवस्थामा रहिदिन लागि हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ सिमी ताजे रे, सिमी ताजे विभिन्न ठाउँको रहेछ, मलाई चाहिँ थाहा भएन। साथीहरू, तपाईँहरूले चाहिँ अहिले चाहिँ सिमी ताजे, यो चाहिँ सिमी ताजे गाउँको रे है।
नमस्ते यहाँहरू सम्पूर्णलाई आशी गुरुङको यो आजको यो भिडियोमा स्वागत गर्न चाहन्छु। यहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ दोर्दी गाउँपालिका वडा नम्बर 6 सिमी गाउँको आज यो स्वर्ण महोत्सवमा चाहिँ सिमी ताजेको झाँक्री टोली चाहिँ आज यहाँ आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले देखिसक्नुभयो, मैले चाहिँ कति वर्षपछि देखेको है। यस्तो हाम्रो नेपालको, हाम्रो देशको कला र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ है, हराउन दिन हुँदैन। हाम्रो ठाउँतिर चाहिँ हराइसक्यो, तर यहाँ चाहिँ रहेछ, मलाई एकदमै खुसी लाग्यो।